प्रदेशको नाम मधेस र स्थायी राजधानी जनकपुरधाम स्थापना भएको 3 वर्ष पूरा भएको छ। 2078 साल माघ 3 गते बसेको प्रदेशसभाको बैठकमा सहभागी 79 जना प्रदेशसभा सदस्य मध्ये 80 जना मधेश प्रदेशको पक्षमा र 78 जना प्रदेशसभा सदस्य जनकपुरधाम स्थायी राजधानीको पक्षमा मतदान गरेका थिए। यी दुवै महत्त्वपूर्ण विषयको टुङ्गो लागेको 3 वर्ष र प्रदेशसभा स्थापना भएको साढे 6 वर्ष बितिसके पनि आफ्नो भौतिक संरचना निर्माणका लागि मधेश सरकारले अहिलेसम्म जग्गा प्राप्ति समेत गर्न सकेको छैन।
जग्गा प्राप्तिकै प्रोसेसमा हामी छौँ। अहिले दुई दुईवटा फाइल तपाईँको चाहिँ सङ्घीय मन्त्री परिषदमा गएर अड्किया छ। त्यो आउनु बित्तिकै हाम्रो प्रशासनिक भवनमै पैसा छुट्याएका छौँ, त्यो काम सुरु हुन्छ।
काम गराउन नसके पनि भौतिक संरचना निर्माण शीर्षकमा वर्षेनी केही रकम विनियोजन गर्दै आएको प्रदेश सरकारले चालु आर्थिक वर्षमा पनि 5 करोड रुपैयाँ राखेको छ। प्रदेश प्रमुखको कार्यालय र आवास, मुख्यमन्त्रीको कार्यालय र आवास, 10वटा मन्त्रालय र मन्त्री, सचिव लगायत अधिकांश उच्चपदस्थ कर्मचारीको आवास 60 वर्ष पुरानो चुरोट कारखाना परिसरमै रहे पनि प्रदेश सरकारले घर भाडा शीर्षकमा मात्रै गएको साढे 6 वर्षभित्र कुल 20 करोड 80 लाख 41 हजार खर्चिसकेको छ। कार्यालयहरू विस्तारसँगै यो क्रम पनि वर्षेनी बढ्दो छ।
महँगाई बढ्दै गइरहेको छ, त्यस कारणले घरको भाडा पनि बढिरहेको छ र यसले दीर्घकालीन रूपमा एउटा सरकारको स्थापित हुन पनि कहीँ न कहीँ एउटा राम्रो पक्ष होइन। त्यस कारणले सरकार आफ्नै भवन बनाएर स्थापित हुनको लागि यसमा गहन छलफल हुँदैछ। यसलाई छिटै चाहिँ यसलाई प्रक्रियामा लान खोजेको छ।
प्रदेश सरकारको कार्य सम्पादनमा क्रमिक सुधार हुँदै गए पनि कानुन बनाउने काम भने निकै सुस्त छ। पहिलो कार्यकालको साढे 4 वर्षमा 55वटा र दोस्रो कार्यकालको 2 वर्षभित्र 8वटा कानुन मात्र बनाउन सफल भएका प्रदेश सरकारले आफ्नै भौतिक संरचना बनाउन अत्यन्त महत्त्वपूर्ण जग्गा प्राप्तिको लागि गुठी लगायत सार्वजनिक महत्त्वका जग्गा सम्बन्धी कानुन समेत बनाउन सकेको छैन।
यहाँ अधिकांश गुठीको समस्या धेरै ठुलो छ र विगतका भएन, हामी आइसके पछाडि गुठीमा वर्कआउट गरिरहेछौँ। हामी गुठी ऐन मलाई लाग्छ विदिन अ विक चाहिँ तपाईँको हसमा जान्छ। अब हामीले त्यतिसम्म काम गरिरहेछौँ। रह्यो अब यहाँ जग्गाको प्राप्ति, अहिले चाहिँ नेपाल अधिराजकै नेपाल सरकारकै नियमअनुसार प्रत्येक काममा जग्गाको स्वीकृति चाहिन्छ, जो कि सम्भवै छैन।
कानुन अभावमा प्रदेश सरकारलाई एकातर्फ जग्गाका लागि सङ्घीय सरकारको मुख ताक्नु परेको छ भने अर्कोतर्फ साढे 6 वर्ष बिताएको जनकपुर चुरोट कारखाना सञ्चालन हुने चर्चा पनि चल्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।